गाइस, के छ खबर? सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज म दसैँ र तिहार सकेपछि नेपाल जाँदैछु। म बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अनि यहाँ चाहिँ हाम्रो भाइ पनि मलाई छोड्न जाँदैछ, तर भाइ फेरि राति अलि ओभरनाइट भएछ क्या, त्यही भएर चाहिँ भाइको सकल पनि अझै निद्रा खुलेको छैन। यसरी मेरो ब्यागहरू यसरी तयारी भइसकेको छन्, म पनि यसरी तयार छु। अब म ट्याक्सीको लागि वेट गरिरहेको छु। ट्याक्सी चाहिँ
4 बजीसम्म त्योसँग झ्याउ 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 गर्दा
आउँदैछ। कति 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 बजीसम्म बस्यो तिमीहरू?
4 बजी सुतेको।
त्यो हल्ला त गरिरहेको थिएँ कि म बिच बिचमा निद्रा बिच्किरहेको थियो। साथीहरूले चाहिँ पार्टी त के भने यसो गेट टुगेदर आफ्नै रुममा बस्ने साथीहरू बसेर चाहिँ रमाइलो गरिरहेको थिएँ। म त सुतिहालेँ किनकि मलाई बिहान जानुपर्ने।
सब बर्तन धोएको एक्लै।
अनि यहाँबाट चाहिँ एकजना साथी अर्को ठाउँबाट पनि जाँदैछ, ऊ गइसक्यो। म त्यसलाई चाहिँ एयरपोर्टमा भेट्छु। सँगै काम गर्ने साथी के के हुन्छ म तपाईँहरूलाई देखाउँछु कि। फाइनली गाइस, म चढ्ने ट्याक्सी पनि आइसकेको छ। यसरी हाई अनि कतिको याद गर्छ तैँले?
गर्दैन।
है?
गर्दैन, के याद गर्नु, कहाँ गएर घर त गएको नि के।
अब त झन् अब एक्लै होइन,
सधैँ जाने हो र? आउने त नि के।
बिन्दास हुन्छ है एक्लै त।
के एक्लै एक्लै त हुन्छ नि, ड्युटी जाने एक्लै, आउने एक्लै।
भनेपछि खुसी लाग्छ यार, भाइको सधैँ छुट्टी पर्छ, छोड्न जान्छ, सामान यताउता भयो भने मजा आउँछ। भाइले सामानहरू लिएर नि आउँछ, तर त्यस्तो धेरै त नहोला होइन। अब अर्को साथी चाहिँ एयरपोर्ट पुग्न थालिसक्यो अरे, अब उहाँ गएर भेट्नुपर्छ। ऊ इन्डिया जाने, म फेरि नेपाल जाने। उसको
3 वर्ष भएन लगातार तपाईँलाई छोड्न हिँड्यो।
2 वर्ष हो कि 3 वर्ष हो?
3 वर्ष भइसक्यो जीवनकाल एकदेखि एकचोटि, यहाँदेखि एकचोटि दुईचोटि।
3 वर्ष भयो अरे भाइले छोड्न थालेको। अनि त्यो साथी चाहिँ इन्डिया जाने हो, म चाहिँ नेपाल जाने। उसको चाहिँ अलिकति के भन्छ त्यो वेटिङ कम छ, हाम्रो नेपालको अलि धेरै छ नि त। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ एयरपोर्टसम्म सँगै जाने भनेको एयरपोर्टमा अब मेरो त टन्नै टाइम छ, यताउता गर्न मिल्छ। अब त्यसको चाहिँ कति टाइम छ गएर बुझ्नुपर्छ। अनि के के हुन्छ मजाले चाहिँ भिडियो हेर्नुहोस् है गाइस। गाइस म एयरपोर्ट आइसकेको छु। मेरो साथी चाहिँ भित्र छ अरे, अनि म चाहिँ साथीलाई चाहिँ भित्र गएर भेट्छु होइन। त्यो एउटा चाहिँ मुर्दार उहाँ बसेर चाहिँ सिगरेट पिइरहेको छ उहाँ पारिपट्टि। पनि आइसकेको छ।
Hi guys. Hello guys.
आए गाइस, आए गाइस बोलो यार, शर्मा क्यों रे हो भाइ?
हेलो.
शर्मा क्यों रे हो यार?
दोस्तों, आज मैं जा रहा हूँ इंडिया वापस।
इंडिया जा रहे हो? चलो बढ़िया। जाने चाहिँ होइन, जाने चाहिँ हामी हो, तर छोड्न चाहिँ आएको। यिनीहरू छोडेर जान्छ, हामीहरू स्वाट नेपाल। हाम्रो बोर्डिङ चाहिँ खोलिसकेको छ। अब चाहिँ आनिरहे। अब हाम्रो बोर्डिङ सोर्डिङ पनि भइसकेको छ। अब हाम्रो यहाँ काउन्टर चाहिँ C7 मा परेको छ। अब चाहिँ त्यहाँ काउन्टरमा गएर चाहिँ मजाले बसिन्छ वेटिङ रुममा। साथी मस्त हिँडिरहेछ। ऊ चाहिँ इन्डिया जाने हो, म चाहिँ नेपाल। तर उसको अलि छिटो छ, मेरो अलि ढिला छ। वेटिङ मेरो धेरै छ। आपको कितना घन्टा वेटिङ है?
मेरा है 3 घन्टे।
भाई का 3 घन्टा है खाली। मैं तो बताऊंगा नहीं यार, बहुत ज़्यादा है मेरा। तो 46 घन्टा नहीं है मेरा, 8 घन्टा है यार।
46 घन्टे।
8 घन्टा बहुत होता है नहीं। हामीसँग अर्को भाइजी पनि भेट भइसकेको छ।
ये ब्लॉग।
अनि अरे शर्मा क्यों रे, छक्क दिखाया।
शर्माना नहीं यार।
अब हामी चाहिँ आइसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो काउन्टर चाहिँ त्यहाँनिर छ। बोर्डिङ सोर्डिङ सबै अल डन भइसक्यो। अब चाहिँ हामी केही छिनमा यहाँबाट उठ्छौँ है त। अब सायद टर्की गएरै भिडियो सुरु हुन्छ। फाइनली गाइस हामी टर्कीमा आइसक्यौँ। मेरो त 8 घन्टा वेटिङ छ, बोर्डिङ बोर्डमा देखाउने कुरै भएन। त्यो भाइको चाहिँ 6 5 बजे बताउँछ भनिरहेछ। अब चाहिँ बस्ने ठाउँ खोज्नुपर्छ, कता हो के हो भनेर यार।
एक बंदा ढूंढना पड़ेगा।
हाम्रो एउटा अर्को भाइजी पनि आएको थियो यार, त्यो भाइजी कता गयो कता गयो? अब भाइजी को ढूंढते हैं, कहाँ है भाइजी?
हाँ, वो बढ़िया कंटेंट मिल रहा है।
अब भाइजी को ढूंढेंगे यहाँ पे कहीं मिल जाएंगे तो। मेरे को लगता है वो पीने वीने बैठ गए भाई, मस्त लेके भए बियर का गिलास आ गए, बंदा कहाँ है पता ना चले भैया। त्यो भइन्छ यार गाइस यो एयरपोर्टमा है। अहिले भर्खर चाहिँ यहाँको 8 बज्दैछ, मेरो 1:20 को फ्लाइट छ। त्यो अब यहाँ पुगेको चाहिँ म 4 बज्यो होइन, छिटो भइसक्यो यार। अनि यसो घुम्छु भनेर चाहिँ हिँडिरहेको छु। अनि 3-4 जना हाम्रो नेपाली साथीभाइहरू पनि स्टुडेन्टहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूसँग पनि यसो भेटघाट भयो। अनि जस्तै यस्तै हो, अब यसो खाने साने ठाउँहरू हेरिरहेको छु मैले। अब खाना चाहिँ खानुपर्छ, किनकि अब अहिले चाहिँ 8 बजिसक्यो। यसो केही खाएर अनि भेट्नुपर्छ नि। यहाँको गाइस 8:30 बजेको छ है। यसो बाहिर होटलतिर गएर चाहिँ मैले अब ट्राभलिङ गर्दा त के खाने, त्यही खाने भनेको बर्गर पिज्जा नै हुन्छ। त्यही भएर चाहिँ मैले बर्गर अर्डर गरेको छु। अब हेरौँ कति बेला आउँछ। यस्तो झ्याउ लगाइरहेको छ नि एयरपोर्टमा बस्नलाई लास्ट। त्यो भयो कि बस्दा बस्दा। अनि यहाँ आएर चाहिँ के हो यो बर्गर ज्याक अरे, यहाँ आएर चाहिँ मैले अर्डर गरिसकेको छु। यो चाहिँ बर्गर आउँछ। 8 बजेको छ, 1 बजेर 20 मिनटको फ्लाइट छ। लास्ट तनाव भइरहेछ। मान्छेहरूले भन्छ कि सब दसैँ तिहार त सकियो, अब नेपाल जाँदैछ भने अब के गर्ने गाइस, विदेशमा आफूले भनेर सोचे जस्तो हुँदैन होइन। त्यही भएर चाहिँ दसैँ पनि सकियो, तिहार पनि सकियो, अनि मेरो घर जाने पालो चाहिँ बल्ल आइरहेको छ। अब परिवार, फ्यामिली, बुवा आमा यताउता अब आफन्तहरू भएको मान्छेलाई दसैँ तिहार पनि अब जहिले पनि दसैँ तिहार नै हुन्छ। त्यही भएर चाहिँ नेपाल जाँदैछु म। तर दसैँ तिहार सबै सकिएको छ। कता कता अब जान पाएको भए रमाइलो त हुन्थ्यो होला होइन, अलिकति नरमाइलो चाहिँ लागिरहेछ, तर पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ जाँदैछु। गाइस मैले बर्गर अर्डर गरेको, बर्गर आइहाल्यो होइन। यो चाहिँ मैले काम गर्ने देशतिर चाहिँ यस्तो आइरहेछ। यसलाई चाहिँ कति चान्चुन त्यही 8 युरो 9 युरो पर्छ क्या। अनि यहाँ कति भन न, यहाँ चाहिँ एयरपोर्टमा टर्कीको होइन 25 युरो यार। अनि त्यही पनि बर्गर पनि कस्तो खालको बर्गर हो यो यार। एउटा चाहिँ कोक आउने रहेछ, अनि अलिकति फ्रेन्च फ्राई अनि बर्गर है। यस्तो साह्रो महँगो यार। कति यहाँको त कति हो, 1090 हो कि कति होइन, युरो चाहिँ 25 युरो। लास्टमा महँगो यार है यार। तर अब महँगो भए पनि खानु त पऱ्यो। पेपर सेपर केही छैन यार, यति खाने। त्यही टेस्टै छैन क्या। आलु पनि यो यस्तो के खालको आलु हो यार, आलु पनि यस्तो खालको छ, टेस्टै छैन। पैसा भन्दा पनि 25 युरो, एउटा कोक अनि एउटा बर्गर अनि आलु। के गर्ने गाइस अब यसो हाम्रो नेपाल अलि विकास समृद्धि भएको भए त अरू टन्नै फ्लाइटहरू जाने भए त सजिलो हुन्थ्यो नि त होइन। अब टर्कीबाट त्यही एउटा फ्लाइट जान्छ होइन भने चाहिँ अब ट्रान्जिट अब दुबई कतार यताउता गएर जाने हो। अनि त्यो भाग्दा भाग्दा कति गाह्रो हुन्छ। त्यही भएर पनि वेटिङ धेरै भए पनि टर्कीबाट बनाएर आएको। यहाँ चाहिँ 9 घन्टा वेटिङ छ क्या। 9 घन्टासम्म चाहिँ तितो भन्छ, तितो भन्छ होइन, तितो भइरह। कोही साथीहरू पनि छैन, आफू एक्लै होइन। त्यही भएर चाहिँ कुन देशबाट हो कि दुईजना, ए, दुईजना होइन, चारजना साथीहरू आएको छ। त्यो साथीहरू चाहिँ हिजो आएको अरे। उनीहरूको चाहिँ फ्लाइटै छुटेर चाहिँ बिचरा 24 घन्टा भयो क्या तिनीहरू यहाँ बसेको। अनि तिनी पनि त्यही फ्लाइटमा जाने हुन्थे। यो मेरो के भएको यार, यसमा आवाजै आउनु त हो। हेलो हेलो हेलो, दिमाग खराब भयो यार यो, किन आवाजै आएको छैन? अब खाना खानुपर्छ अनि त्यहाँ तल गएर एकैछिन भए पनि सुत्नुपर्छ। अहिले कति बज्यो? 8:30, 8:30 भयो यहाँको। 11 बल्ल होर्डिङ बोर्ड हेरेको चाहिँ 11:30 बजेदेखि बल्ल चाहिँ तेरो गेट नम्बर देखाउँछ भनेको के। अहिले यहाँ टाइम भएको 8:30 भयो, 11:30 बजे बल्ल देखाउनु पऱ्यो।